मानव सभ्यताको विकाससँगै मानिसको जीवनलाई सभ्य र सरल बनाउनको लागि मानिसहरूले आफ्ना ज्ञान, सिप र अनुभवलाई समेटेर लिखित रूपमा राख्न थाले। यसै प्रक्रियाबाट किताबहरू बनाउने काम सुरु भयो। मानव सभ्यतालाई यति विकसित र आधुनिक बनाउनको लागि विभिन्न किताबहरूले महत्त्वपूर्ण योगदान दिए। यी किताबहरूमा मानव जीवनलाई सरल, सहज र मर्यादित बनाउनको लागि आवश्यक जानकारीहरू हुन्छन्। साथै जीवनमा आइपर्ने विभिन्न समस्या र चुनौतीहरूको समाधानका तरिकाहरू पनि किताबमा व्याख्या गरिएका हुन्छन् र प्रायजसो किताबहरू पनि मानव सभ्यताको भलाइका लागि नै लेखिएका हुन्छन्। तर यसको विपरीत संसारमा केही यस्ता किताबहरू पनि छन् जुन निकै नै रहस्यमय र खतरनाक मानिन्छन्। यी किताबहरूमा यस्ता रहस्यमय र डरलाग्दा कुराहरू लेखिएका हुन्छन् जसलाई मानिसले नजानेकै बेस हुन्छ। आजको भिडियोमा हामी संसारकै सबैभन्दा खतरनाक किताबहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानल फ्याक्ट प्राइमलाई सब्सक्राइब भने अवश्य गरिदिनुहोला। हुन्छ, आजको भिडियो सुरु गरौँ। नम्बर 1, कोडेक्स गिगास। यसलाई डेभिल्स बाइबल पनि भनिन्छ। यो किताबलाई 13औं शताब्दीतिर एउटा बेनेडिक्टाइन मोङ्क हर्मन the रिगुलसद्वारा लेखिएको थियो। त्यो मोङ्कले आफ्नो परम्पराको महत्त्वपूर्ण नियमहरूलाई तोडेको थियो, जसको परिणामस्वरूप बोहेमिया, जुन आज चेक रिपब्लिक भन्ने देशमा पर्दछ, त्यहाँको राजाले उसलाई मृत्युदण्ड दिने आदेश दिए। तर त्यो मोङ्कले राजासँग एउटा प्रस्ताव राख्यो, यदि उसलाई त्यो सजायबाट मुक्त गरियो भने उसले राजालाई एउटा यस्तो किताब लेखेर दिनेछ जसमा दुनियाँको सम्पूर्ण ज्ञान र रहस्यहरू हुनेछन् र त्यो किताब उसले एकै रातमा लेखेर राजालाई बुझाउनेछ। उसको त्यो प्रस्तावलाई राजाले पनि स्वीकार गरे र उसलाई एक रातको समय उपलब्ध गराएर किताब लेख्न आदेश दिए। तर एकै रातमा यस्तो रहस्यमय किताब लेख्न लगभग असम्भव नै थियो। उसले किताब लेख्न सुरु त गर्यो तर धेरै लेख्न सकेन र जब उसलाई लाग्यो उसले त्यो किताब लेख्न सक्दैन, त्यसपछि उसले शैतानी मन्त्रको प्रयोग गरेर शैतानहरूको राजा लुसिफरको आह्वान गर्यो र उसलाई त्यो किताब लेख्न सहयोग गर्न बिन्ती गर्यो। तर शैतानहरूको राजा लुसिफरले त्यो किताबको बदलामा उसको आत्मा सुम्पिनुपर्ने शर्त राख्यो र उसले किताब बिहानसम्म मोङ्कलाई बुझाउने बाचा गर्यो। र शर्तअनुसार बिहानै लुसिफरले त्यो किताब उक्त मोङ्कलाई बुझायो र बदलामा उसको आत्मा कैद गरेर लग्यो। यो किताब 36 इन्च लामो, 20 इन्च चौडा र 8.5 इन्च मोटो रहेको छ। यो किताबको पानाहरू बनाउनको लागि गधाको छालाको प्रयोग गरिएको छ। यसको तौल 70 किलो रहेको छ। यो किताबमा सुरुमा 320 पेज हुन्थे, तर आजभोलि यस किताबमा 310 पेज मात्रै रहेका छन् र 10 पेज रहस्यमय तरिकाले गायब गरिएका छन्। यस किताबमा धेरै चित्रहरू पनि रहेका छन्। साथै यस किताबमा बाइबलका धेरै अंश र उपदेशहरू पनि लेखिएका छन्। किताबको पहिलो पानामा नै 19 इन्च लामो शैतानको एउटा चित्र बनाइएको छ र यस चित्रमा शैतानलाई उसको वास्तविक रूपमा देखाइएको छ। त्यसपछिका पानाहरूमा अजीब प्रकारका चित्र र तान्त्रिक क्रियाकलापहरूको वर्णन गरिएको छ, जुन तान्त्रिक क्रियाकलापबाट शैतानसँग सम्पर्क गर्न सकिन्छ। साथै किताबमा शैतान र शैतानी शक्ति प्राप्त गर्ने यस्ता तान्त्रिक विधिहरू बताएका छन्, जुन तान्त्रिक क्रियाहरू मानिसले नजानेकै बेस हुन्छ। यो किताबको ह्यान्डराइटिङ र ड्रइङ निकै नै प्रष्ट र एकनासको छ र यस किताबलाई मध्ययुगीन महत्त्वपूर्ण हस्तलिपि मध्ये एक मानिन्छ। यो किताबको प्रतिलिपि पाउन निकै नै मुस्किल छ। यस किताबको original copy National Library of Stockholm स्विडेनमा राखिएको छ। यस किताबभित्र कालो जादु र शैतानी तान्त्रिक विधिहरूको बारेमा बताइएको छ र यो किताब संसारकै रहस्यमय र डरलाग्दा किताबहरूको लिस्टको नम्बर 1 मा पर्दछ। यति ठुलो किताबलाई यति पर्फेक्ट तरिकाले कसले र कसरी लेख्यो, यो एक रहस्य नै रहेको छ। नम्बर 2, बुक अफ सोएगा। यसलाई बुक अफ डेथ पनि भनिन्छ। यसलाई पनि संसारकै रहस्यमय र खतरनाक किताब मानिन्छ। यसको बारेमा सही जानकारी कसैसँग पनि छैन। यस किताबमा कालो जादु र आत्मासँग सम्बन्धित धेरै रहस्यमय चिजहरूको बारेमा लेखिएको छ। यो पुरै किताबलाई एउटा सेक्रेट कोडको भाषामा लेखिएको छ। यो किताबलाई हालसम्म पनि डिकोड गर्न सकिएको छैन। यो विश्वास गरिन्छ कि 14औं शताब्दीमा त्यो समयका एउटा विद्वान जोन डीसँग यो किताब थियो र उनले आफ्नो जीवनभर यो किताबलाई डिकोड गर्ने प्रयास गरेका थिए, तर उनले यस किताबको केही अंश मात्रै डिकोड गर्न सके। यस किताबमा 40,000 शब्दहरू निकै नै रहस्यमय तरिकाले लेखिएका छन् र जोन डीले यस किताबको केही अंश डिकोड गर्ने बित्तिकै थाहा पाए कि यो किताब अनेक प्रकारको जादु टुनाले भरिएको छ भनेर। र जोन डीको मृत्युपछि यो किताब पनि हरायो र यसलाई एक विलुप्त किताब मान्न थालियो। तर 19औं शताब्दीमा यस किताबलाई अचानक ब्रिटिस लाइब्रेरीमा भेट्टाइयो र एक और कपी लाइब्रेरी अफ अक्सफोर्डमा पनि रहस्यमय तरिकाले बरामद गरियो। तर ती दुवै लाइब्रेरीका अफिसरहरूको अनुसार त्यो किताब पहिले त्यहाँ थिएन र एक्कासी यो किताब ती लाइब्रेरीहरूमा पाइनु अचम्मकै विषय थियो। आज पनि यो किताब ब्रिटेनका यिनै लाइब्रेरीहरूमा रहेको छ र आज पनि यो किताबलाई डिकोड गर्न सकिएको छैन।
Number 3, the Grand Grimoire. यस्तो विश्वास गरिन्छ कि यस किताबलाई एउटा यस्तो व्यक्तिले लेखेको थियो जुन भूतप्रेत र आत्माको वशमा थियो। यस किताबलाई 15औं शताब्दीको सुरुवातमा लेखिएको थियो। यस किताबमा पनि कालो जादु र शैतानी शक्तिलाई बोलाउने विधिहरूको विस्तृत जानकारी रहेको छ। साथै यस किताबमा अनेकौं तान्त्रिक क्रियाकलाप र क्यानाबिलिज्म यानि कि शैतानलाई बलि कसरी चढाउने भन्ने कुराको पनि वर्णन पाइन्छ। यस्तो विश्वास गरिन्छ कि यो किताबले पढ्ने मानिसको दिमागमा धेरै नराम्रो प्रभाव पार्छ, मानिसलाई पागल बनाउन सक्छ र शैतानी शक्ति र शैतानप्रति आकर्षित गराउँछ। त्यसैले यस किताबबाट हुन सक्ने दुष्परिणामलाई ध्यानमा राख्दै यस किताबलाई सर्वसाधारणको पहुँचबाट टाढा कुनै गोप्य ठाउँमा राख्ने निर्णय अनुसार यसलाई हाल भ्याटिकन सिटीको कुनै गोप्य ठाउँमा लुकाएर राखिएको छ। उसरी त किताबहरू हाम्रो बौद्धिक विकासका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, तर आज यस भिडियोमा बताएका किताबहरू भने यसको विपरीत रहेका छन् र यी किताबहरूको बारेमा नसोच्न नै हाम्रो लागि उपयुक्त हुन्छ। साथीहरू, यो भिडियोमा यति नै। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। साथै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानल फ्याक्ट प्राइमलाई सब्सक्राइब भने अवश्य पनि गरिदिनुहोला। अन्त्यमा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।